कसरी पढ्ने, के गर्ने पढ्ने भनेर मलाई धेरै डर लाग्छ कि यो रिटर्नको चाहिँ।
रिटर्न डर लाग्छ? किन डराउनु भएको त?
त्यो त थाहा भएन सर, तर धेरै डर लाग्छ।
यस्तो हुन्छ हजुरले, हामीले स्कुल पढ्दा, कलेज पढ्दा हजुर हामी अब नेपालीको सन्दर्भमा हेर्दा प्लस टू ब्याचलर पढेका छौँ सबै है। नेपालीको सन्दर्भको कुरा गर्ने भने प्लस टू ब्याचलर अथवा मास्टर भएका मान्छेहरू बौद्धिक वर्ग हो हाम्रो नेपालीको सन्दर्भमा हेर्दाखेरि है। र हामीले स्कुल कलेज त पढेका छौँ, त्यति बेला चाहिँ डर लाग्दैन थियो, एक दुई दिन पढेर पनि हामी पास भयौँ। अब लोकसेवामा डर लाग्छ, किन यहाँ प्रतिस्पर्धा छ, किन यहाँ चाहिँ पास भएर मात्र पास भइँदैन, किन यहाँ चाहिँ आफ्नो जीवन बनाउने हो अथवा किन भन्दा 40 नम्बर ल्याउँदैमा सिफारिस भइँदैन। अरूले धेरै वर्ष पढेको देख्नु भएको छ, लोकसेवा भनेर हिँडेको देख्नु भएको छ, कति सफल भएको पनि देख्नु भएको छ र कति पैसाथीहरू सफल नभएको, असफलतामै बस्नु परेको अथवा सफलता कुरिरहेको अवस्था पनि हजुरलाई थाहा छ। त्यो अवस्था देख्दै गर्दा यो रिटर्न कसरी होला, कसरी राम्रो बनाउने होला भन्ने सन्दर्भमा लाग्नु स्वाभाविक पनि हो। अझ नयाँ हुनुहुन्छ, नआत्तिने, सुरुदेखि नै डर लाग्यो भने त्यसलाई जित्न सकिँदैन। तसर्थ म चाहिँ सक्छु, मैले नसके कसले सक्ने, म जस्तै त हो जागिर खाने भन्ने सन्दर्भमा हजुरले बुझ्नु पर्यो। र अर्को विषय पनि के मैले सबैजनालाई अनुरोध गर्न चाहेँ भन्दा लोकसेवा पढ्ने मान्छे कुनै पनि एक्स्ट्रा हुँदैन, पढ्ने होस् या पढाउने होस्, जो पनि उस्तै हो। कसै कसैको हुनसक्छ अलि छिटो सम्झिने बानी हुनसक्छ, तर अब हामी चाहिँ म त कलेजमा फर्स्ट हुन्थेँ अथवा स्कुलमा फर्स्ट हुन्थेँ भन्ने सन्दर्भले पनि लोकसेवा पास हुनलाई प्रभाव पार्दैन। र मलाई त प्लस टूमा पनि अथवा ब्याचलरमा पनि एसएलसी अथवा एसईमा पनि विषय लागेको थियो, म चाहिँ अब पास हुँदैन कि भन्ने सन्दर्भले पनि लोकसेवालाई चाहिँ त्यसले अर्थ राख्दैन मेरो बुझाइ चाहिँ। अब जसले कन्टिन्युटी दिनुहुन्छ, पढाइप्रतिको निरन्तरता, लगनशीलता, मेहनत गर्नुहुन्छ, उहाँ नै पास हुनुहुन्छ। तसर्थ हजुरले के गर्नु पर्यो भन्दा पहिलो विषय त डर हटाउनु पर्यो। पहिले डर छ भने त्यो डराइ डराइ गरेको काम सफल हुँदैन। यसमा अरू डराउनु पर्दैन, म सक्छु भन्नु पर्यो।
किन होला नि?
एउटा कुरा हजुरले डर आजैदेखि अहिलेदेखि अब हटाइदिइहाल्नु पर्यो, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, पढ्दै गर्दा मैले अघि सुरुदेखि नै भनेको छु, बुझेर पढ्नु पर्यो, हरेक विषयको बुझाइ चाहिँ क्लियर हुनु पर्यो है। त्यसपछि अर्को विषय बुझेर मात्र, पढेर मात्र, घोकेर मात्र पनि हुँदैन। अब एक्जाममा गइसकेपछि त मैले बुझेको छु, मैले घोकेको छु, मैले भन्छु बरु भन्न मिल्छ त?
प्र्याक्टिस।
मिल्दैन, त्यहाँ त लेख्नु पर्यो। त्यसका लागि फेरि हाम्रो पहिलो विषय भनेकै हजुरले हामीले हाम्रो ज्ञान कस्तो छ भन्ने विषय त पहिलो त हामीले लेखेर प्रस्तुत गर्ने हो। तसर्थ लेख्ने बानी चाहिँ, रिटर्न प्र्याक्टिस चाहिँ बढीभन्दा बढी हुनुपर्छ है। त्यो विषयमा पनि ध्यान दिने र बुझेर पढ्ने, नआत्तिने र नडराउने, सकिन्छ।
र लेखनसिपको इक्जामहरू हुन्छ है पम्पा एजुकेसनमा, अनलाइन मेथडबाटै घरमै बसेर डिसिप्लिन वेमा मजाले दिनु होला।
एक्जाम अब मैले त यसमा के भन्छु भन्दा बरु क्लास नपढ्ने, एक्जाम दिने हो, मेरो सुझाव।
हो, इक्जाम चाहिँ छोड्नु भएन, एउटा पनि छोड्नु भएन है।
एक्जाम चाहिँ छोड्नु हुँदैन।
त्यहाँबाट धेरै प्र्याक्टिस हुन्छ, आत्ममूल्याङ्कन हुन्छ क्या।